विधिवत रूपमा आजका प्रमुख अतिथि राप्ती सोनारी गाउँपालिका अध्यक्षज्यूलाई यो रिबन खोलेर वाचन गरेर विधिवत रूपमा उद्घाटन भएको जानकारी गराइदिन हार्दिक अनुरोध गर्दछु।
त्यताबाट त्यो
अष्टम दाना उद्योग उद्घाटन कार्यक्रम 24 साउन 2081, आयोजक अष्टम साना किसान कृषि सहकारी संस्था लिमिटेड, राप्ती सोनारी 8 बाँके। कम्तीमा यो पालिकाको तर्फबाट अष्टम साना किसान सहकारी कृषि सहकारी संस्था लिमिटेडले एउटा उद्योग स्थापना गर्यो। पालिकाको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन्छु।
प्रोटिनवाला दाना बनाउनलाई। ल अब यतापट्टिबाट स्टार्ट गरिदिनु अध्यक्ष, उतापट्टिबाट उता साइडबाट सिकाइदेऊ त। अब त्यो
दर्शकवृन्दहरू, आज अष्टम साना किसान कृषि सहकारी संस्था लिमिटेडको खाना मिसिन सञ्चालन भएको छ।
त्यसमा हालेर मिक्स गर्ने।
यसको एउटा प्रोग्रेस रिपोर्ट र ब्रोसर पठाइदिनु है।
हजुर हजुर, मिक्स गरेर अनि प्याकिङ गर्ने।
कम्तीमा यो पालिकाको पनि गर्वको कुरा हो।
हजुर हजुर
पालिकाको पनि किताब प्रकाशन हुन्छ भने त्यसमा पनि कम्तीमा यसको यो हामी यो फोटो हालौँला नि त।
हजुर। अनि यो उसमा लगभग 2.5 लाख रुपियाँ सिमेन्टको सहयोग छ।
तपाईँ आउनुहोस् पालिकामा, तपाईँलाई अब तपाईँ नआउने पनि कारवाही हुन्छ।
त्यसरी हुन्छ। हस् हस् हजुर।
राप्ती सोनारीको समृद्धि र विकासका निम्ति एक्लै गाउँपालिकाले सक्दैन, एक्लै कुनै नेताहरूले पनि सक्दैन। चाहे त्यो सङ्घको सरकार होस्, चाहे त्यो पालिका के अरे प्रदेश होस्, चाहे त्यो पालिका होस्। मेरो आग्रह छ, मैले पटक पटक हरि सरलाई पनि भन्छु, राप्ती सोनारीमा कृषिको उत्पादनतिर चाहे त्यो अन्नबाली होस्, चाहे फलफुल होस्, होइन, तपाईँ चाहे त्यो दलहन होस्, चाहे तेलहन होस्, चाहे तरकारी होस्, चाहे दुध उत्पादन होस्, चाहे मासु उत्पादन होस्, यी सबै कुराहरूको लागि गर्न सकिन्छ। त्यसका निम्ति मलाई हम्मे हम्मे परेको छ। 1.5 वर्षदेखि म यसको एउटा नीतिगत रूपले, योजनाबद्ध तरिकाले, विधिवत रूपले काम गर्न खोजिरहेको अवस्था चाहिँ नै हो। हाम्रो मानसिकता सबै कुरामा हामी ऋण लिन्छौँ भनेपछि पनि खर्च चलाउनका निम्ति ऋण लिन्छौँ, जसले गर्दा हाम्रो उत्पादन बढ्न सकेका छैन। हामीले उत्पादन बढाएनौँ भने हाम्रो आर्थिक आम्दानी पनि हुन सक्दैन। त्यसकारण हाम्रो श्रम, हाम्रो उत्पादन र हाम्रो बजार, यसमा पालिकाले के गरिदिने हो? दिदीबहिनीहरूको श्रमलाई उत्पादनमा जोड गरेर उत्पादनलाई बजारीकरण गर्न सक्ने सम्भावनामा पालिकाको के भूमिका, पालिकाको आवश्यकता कहाँनिर महसुस गर्नुहुन्छ, तपाईँलाई सहयोग गर्दछु, तर नेतृत्व गरिदिनुहोस्। कम्तीमा यो ठाउँमा, यो वार्डमा पनि, यही टोलमा पनि तरकारी उत्पादन हुन्छ भने हामीसँग यहीँनिर बजार छ, कलेक्सन सेन्टर राज्यको लगानी गएको छ, त्यो पनि लानुहोस्। तपाईँलाई दिने म प्रतिबद्धता व्यक्त गर्दछु। र सँगसँगै कोल्ड स्टोरै बनाउने कुरा हो भनेपछि हामी कहाँ चिच्यान केन्द्र बनाउने कुरा हो भने पनि बनाउँ, तर हाम्रो उत्पादन जोडिनु पर्यो। यो उत्पादनतिर अलिकति ध्यान दिनु हुन र नेतृत्व गर्नु हुन तपाईँहरूलाई अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।